सो गाइज, अहिले संसारभरि नै स्मार्टफोनको एसेसरिजहरू जस्तै TWS, smartphone, power bank लगायतको कुराहरू निकै चलिरहेको छ। धेरैजनाले यो प्रोडक्टहरूको बारेमा जान्न बुझ्न खोजिराख्नु भएको छ। नेपालमा पनि TWS सिरिजहरू, स्मार्ट वाचहरू निकै नै चलेको छ, अहिले धेरै नै खोजी पनि राख्नु भएको छ। धेरैजनाले TWS सिरिजको नयाँ नयाँ लन्चेसहरू, नयाँ नयाँ मोडलहरू खोजिराख्नु भएको छ। स्पेसली बजेट TWS सिरिजहरू धेरै खोजिराख्नु भएको छ। बाहिर घुम्दाखेरि होस् अथवा फिटनेसको लागि एक्सर्साइजहरू गर्दाखेरि, गीतहरू सुन्दाखेरि अथवा आफ्नो प्रेमी प्रेमिकासँग कुरा गर्दा होस्, TWS धेरैजनाले प्रयोग गरिराख्नु भएको छ अहिले नेपालमा। अहिले फिचर्सहरू जस्तै ANC, ENC लगायतको कुराहरू बजेट TWS मै पाउने भएकोले गर्दाखेरि पनि यसको रुचि धेरै नै बढी जस्तो देखिन्छ। तर स्पेसल्ली नेपाली ब्रान्डहरू जस्तै अल्टिमा, किक लाइफस्टाइलहरूले पनि आफ्नो नयाँ नयाँ सिरिजहरू नेपालमा लन्च गरि नै रहेको छ र धेरैजना साथीहरूले मन पनि पराइराख्नु भएको छ। त्यसै गरी किक लाइफस्टाइलले आफ्नो सेकेन्ड इयर एनिभर्सरीमा kick Phantom buds X launch गरेको छ। ब्रदर मार्टमा तपाईँले त्यो एक्सक्लुसिभ प्राइसमा पनि किन्न सक्नुहुन्छ। यसलाई म अब अनबक्सिङ गर्दैछु र यसको विशेषताहरू के के छन्, यो साँच्चै नै किन्नै पर्ने खालको एयरबड TWS हो या होइन त्यो पनि म भन्नेछु। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र ब्रदर मार्ट अनलाइन सपिङको युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। अब यो बक्सको पार्टतिर लागौँ। यो बक्स एकदमै नयाँ र एट्र्याक्टिभ बनाएको छ किक लाइफस्टाइलले। हेर्दाखेरि एकदमै प्रिमियम जस्तै देखिन्छ बक्स बाहिरबाट हेर्दाखेरि र पछाडि तपाईँले स्पेसिफिकेसनहरू देख्न सक्नुहुन्छ किक एयरबडमा के के स्पेसिफिकेसनहरू छ भनेर। र किक लाइफस्टाइलले यो किक प्यान्टम सिरिजमा चाहिँ specially 37 dB pro active noise cancellation भनेर चाहिँ प्रमोट गरिरहेछ, जुन चाहिँ एकदमै राम्रो। अब हामी यसलाई अनबक्सिङ गरेर थाहा पाउनेछौँ यो 37 dB pro साँच्चीकै सुन्दाखेरि मजा आउँछ या आउँदैन भनेर। अब यसलाई म खोल्न जाँदैछु। खोल्दाखेरि पनि यहाँ किक लाइफस्टाइलको लोगो पाउनुहुन्छ। त्यस पछाडि तपाईँले यो एयरबड बक्स छँदैछ, किकको लोगो र यहाँ म्यानुअल छ, किक लाइफस्टाइलको लोगोको स्टिकर पनि छ, वारेन्टी कार्ड, यहाँ तपाईँले बड्स कभर पनि पाउन सक्नुहुन्छ र चारवटा बड्स कभर छ। त्यस पछाडि टाइप सी चार्जिङ छ। सो यो प्रोडक्टको डिजाइनको कुरा गर्नुपर्दाखेरि किक लाइफस्टाइलले युनिमेटल भनेर प्रमोट गरिरहेछ, जहाँ चाहिँ तपाईँले यो बडी चाहिँ पुरै मेटलको पाउनुहुन्छ। हेर्दाखेरि युनिक पनि देखिएको छ। तपाईँले निकाल्दाखेरि कतिको कम्फर्टेबल हुन्छ या हुँदैन भनेर हेर्दाखेरि यो मैले स्वाट्ट निस्क्यो। त्यस पछाडि तपाईँले सजिलै कानमा पनि लगाउन सक्नुहुन्छ। यो कानमा लगाउने बित्तिकै अटोमेटेड पेयर हुन्छ यदि तपाईँको ब्लुटुथ कनेक्ट छ भनेदेखि। साथसाथै यहाँ चाहिँ चार्जिङ केबल ज्याक दिएको छ, टाइप सीको चार्जिङमा तपाईँले यहाँ चार्जमा हाल्न सक्नुहुन्छ। यो डिजाइन चाहिँ निकै नै एट्र्याक्टिभ देखिएको छ, तर यसमा लगाउँदाखेरि यो कतिको कम्फर्टेबल छ भन्ने कुरा हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ। यो मैले लगाइसकेको छु र यो यत्तिकै त्यसरी खस्दैन, इजी छ, मजाले लगाउनु भयो भने पर्फेक्टली तपाईँको कानमा अड्किरहन्छ। तपाईँ दौडिराख्नु भएको छ अथवा जिममा हुनुहुन्छ या कुनै स्पोर्ट्स चाहिँ खेलिराख्नु भएको छ अथवा ट्राभल गरिराख्नु भएको छ भने पनि यो त्यति सजिलै चाहिँ खस्दैन, एकदमै कम्फर्टेबल खालको छ। र अब यसको फिचर्सहरूको कुरा गरौँ। फिचर्सहरूमा यो IPX5 water resistant भनेको छ, जसलाई तपाईँले जिममा पनि मजाले प्रयोग गर्न सक्नुहुन्छ र यदि तपाईँ रनिङ गरिराख्नु भएको छ, स्वेट आउँछ धेरै नै भने पनि त्यस्तो प्रब्लम हुँदैन, पानीमा भिज्दाखेरि पनि त्यस्तो प्रब्लम आउँदैन यो एयरबडमा। त्यसैले यो एयरबड चाहिँ वाटर रेसिस्टेन्ट हो, तपाईँले ढुक्कसँगले जहाँ पनि लगाउन सक्नुहुन्छ। र अर्को मेन जुन चाहिँ किक लाइफस्टाइलको बक्समै तपाईँ देख्न सक्नुहुन्छ 37 dB Pro भनेर। मैले यसलाई कनेक्ट गरिसकेको छु, इजिली कनेक्ट भइसकेको छ। त्यसपछि तपाईँले लङ प्रेस गर्नुभयो भने ANC मोड एक्टिभ हुन्छ। ANC मोड एक्टिभ भइसकेपछि तपाईँले कल गर्दा होस् अथवा बोल्दाखेरि नै किन नहोस् तपाईँले चेन्ज पाउन सक्नुहुन्छ। तपाईँले बाहिरको आवाज कुनै पनि तपाईँले सुन्न सक्नुहुन्न। एकदमै राम्रो 37 dB को ANC भनेको छ। स्पेसल्ली 37 dB Pro भनेर चाहिँ कम्पनीले प्रचार गरे पनि 37 dB ANC चाहिँ एकदमै राम्रो छ, तर प्रो चाहिँ किक लाइफस्टाइलले आफ्नो प्रचार प्रसारको लागि प्रयोग गरेको देखिन्छ, बट ANC चाहिँ मलाई एकदमै राम्रो लागेको छ। अल्टिमा लाइफस्टाइल जस्तो ब्रान्डहरू चलाउँदाखेरि चाहिँ तपाईँले एउटा एप पाउनुहुन्छ भनेदेखि यो प्यान्टम बड्स एक्समा चाहिँ तपाईँले कुनै पनि एप पाउनुहुन्न, तपाईँले डाइरेक्टली यहाँदेखि तपाईँले चलाउन सक्नुहुन्छ, सबै कन्ट्रोलहरू गर्न सक्नुहुन्छ। यो म्यानुअलमा सम्पूर्ण कन्ट्रोलको फिचर्सहरू तपाईँले यहाँ पढ्न सक्नुहुन्छ, यहाँ हेर्न सक्नुहुन्छ र मजाले चलाउन सक्नुहुन्छ। जस्तै पावर अन गर्दाखेरि के गर्ने, टच एन्ड होल्ड भनेको छ र एएनसीको लागि लङ क्लिक गरिराख्नुपर्ने हुन्छ। यो 5 टाइम्स क्लिक गर्नुभयो भने तपाईँको भोइस एसिस्टेन्ट अन हुन्छ र टच एन्ड होल्ड भनेको छ। गेमिङ मोडको लागि टच एन्ड होल्ड भनेको छ। भोल्युम डाउनको लागि तपाईँले ट्याप थ्राइस भनेको छ भनेदेखि यो चाहिँ राइट बटनको लागि हो। यो सम्पूर्ण जानकारीहरू चाहिँ तपाईँले यो म्यानुअलमा हेर्न सक्नुहुन्छ। र यसको कुनै एप छैन। अगाडिको किकको सिरिजमा एप चलाउन सक्नुहुन्थ्यो भनेदेखि यसमा तपाईँले एप चलाउन सक्नुहुन्न। गेमिङ मोड पनि एकदमै राम्रो छ। गेमिङ मोड 40 ms को लो लेटेन्सी मोड दिएको छ, जुन चाहिँ गेमरहरूको लागि एकदमै राम्रो छ। गेमहरू खेल्दाखेरि चाहिँ एकदमै राम्रो सुनिन्छ, त्यस्तो डिले हुँदैन। अलिकति अगाडिको सिरिजभन्दा चाहिँ अलिकति चाहिँ त्यस्तो राम्रो चाहिँ छैन, तर बट प्राइस अनुसार जुन चाहिँ छ एकदमै बेस्ट छ। तपाईँले अन्डर 2500 को एयरबड खोजिराख्नु भएको छ, बेस्ट एयरबड खोजिराख्नु भएको छ, डिजाइनमा पनि बेस्ट खोजिराख्नु भएको छ भनेदेखि यो एयरबड तपाईँको लागि राम्रो अप्सन हुनसक्छ। यो एउटै कलरमा आउँछ, यो हल्का ग्रे छ, ब्ल्याक पनि देखिन्छ, यो कलरमा मात्रै आउँछ। त्यसैले सो फाइनली कन्क्लुजनमा भन्दाखेरि यदि तपाईँ सस्तो खालको एयरबड जसको डिजाइन पनि राम्रो होस् र साउन्ड पनि एकदमै राम्रो होस् भनेर खोजिराख्नु भएको छ भनेदेखि यो किक लाइफस्टाइलको प्यान्टम बड्स एक्स एउटा राम्रो चोइस हुनसक्छ। यसमा तपाईँको डिजाइन एकदमै राम्रो छ, जुन चाहिँ डिजाइन तपाईँले देखिसक्नु भएको छ, मेटालिक डिजाइन छ र अलिकति युनिक पनि छ अरू ब्रान्डहरूको कम्पेयरमा। यसमा चाहिँ तपाईँले छिटो चार्ज गर्न सक्नुहुन्छ, 5 मिनट चार्ज गर्नुभयो भने तपाईँले 100 मिनट्ससम्म चलाउन सक्नुहुन्छ। र साथसाथै अरू फिचर्सहरू जस्तै कि 37 dB Pro ANC भनेको छ, तर ANC चाहिँ राम्रै छ। तपाईँले कल गर्दाखेरि अथवा गीतहरू सुन्दाखेरि ANC राम्रोसँग चल्छ। अर्को छ 5.4 भर्जन छ, जसले चाहिँ कनेक्सनमा एकदमै राम्रोसँगले हेल्प गर्छ। र अर्को बेस्ट पार्ट भनेको यसको चाहिँ 13 mm डाइनामिक ड्राइभर छ, जसले गर्दाखेरि साउन्ड क्वालिटी एकदमै बेस्ट बनाएको छ। मुभीहरू हेर्दै हुनुहुन्छ, गीतहरू सुन्दै हुनुहुन्छ, सबै कुराहरू गर्दै हुनुहुन्छ भने तपाईँलाई राम्रो एक्सपिरियन्स दिन्छ यो एयरबडले। चार्जिङको कुरा गर्दाखेरि तपाईँले 70 घन्टासम्म मजाले चार्ज एकचोटि गरिसकेपछि ढुक्क हुन सक्नुहुन्छ, रेगुलर चार्ज गरिराख्नु पर्दैन। र तर तपाईँको बड्स चाहिँ 6 घन्टासम्म मात्रै चल्छ, जुन चाहिँ अरू एयरबडहरूमा पनि चल्छ, यो रेन्जको एयरबडहरूमा पनि चल्छ। अर्को मेन फिचर्स भनेको चाहिँ ह्यान्ड्स फ्री कल छ, जुन चाहिँ अरूमा पनि हुन्छ। सेन्सिटिभ टच छ, टच ठिकै लागेको हो, त्यस्तो धेरै सेन्सिटिभ पनि होइन, अरू एयरबडहरूमा अझै सेन्सिटिभ हुन्छ। भोइस एसिस्टेन्ट पनि छ, भोइस एसिस्टेन्ट धेरैले चलाउनुहुन्न, त्यस्तो धेरै फरक हुँदैन। अटो पेयरिङ एकदमै छिटो पेयर हुन्छ। र अर्को बेस्ट पार्ट भनेको चाहिँ वाटर रेसिस्टेन्ट छ, पानीबाट तपाईँलाई सुरक्षित राख्छ यो एयरबड। सो ओभरअल यो बजेटमा राम्रो छ। 3000 भन्दा मुनिको एयरबड खोजिराख्नु भएको छ भनेदेखि यो तपाईँले किन्न सक्नुहुन्छ, लिङ्क डिस्क्रिप्सनमा राखेको छ, अझै सस्तोमा पनि किन्न सक्नुहुन्छ। साथसाथै यदि तपाईँलाई अरू एयरबड, स्मार्ट वाच, स्मार्टफोनहरूको अनबक्सिङ भिडियोहरू हेर्न मन छ भनेदेखि तल कमेन्ट अवश्य गर्नुहोला। साथसाथै हामीलाई सुझावहरू पनि दिन सक्नुहुन्छ। र यदि तपाईँ पनि पैसा कमाउन चाहनुहुन्छ भनेदेखि डिस्क्रिप्सनमा लिङ्क राखिएको छु, एफिलिएटमा गएर हाम्रो सदस्य बनिहाल्नुहोला र पैसा कमाउन थालिहाल्नुहोला। यो किक जेन बर्डको स्पेसल अफर चाहिँ केही दिनको लागि मात्रै छ, जहाँ तपाईँले 1000 रुपियाँ कमाउन सक्नुहुन्छ। यस्तै यस्तै अन्य भिडियोहरूको लागि हामीलाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। हस्, धेरै धन्यवाद।